साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना संकटका कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक भार बढ्दै कर्मचारीलाई तलब दिन समस्या। रुकुम पश्चिमको 8-20 कोटमा दुग्ध चिस्यान केन्द्र सञ्चालन हुँदै जाजरकोट र रुकुममा कृषकहरूलाई राहत। र भोजपुरका युवाहरू कृषि व्यवसायतर्फ आकर्षित बन्दै पहुँचवालाले मात्रै अनुदान लिने प्रवृत्तिले भने निराशा। अब पूरा समाचार। कोरोना संक्रमणको न्यूनीकरण गर्न सरकारले घोषणा गरेको लकडाउनका कारण सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक भार बढ्दै गएको छ। अस्पतालको ओपीडी सेवा र चिकित्सा शिक्षातर्फको भर्ना ठप्प हुँदा प्रतिष्ठानलाई आर्थिक संकट हुन थालेको हो।
विगत 7 महिनादेखिको लकडाउनमा सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी सेवा पूर्ण रूपमा ठप्प भए। दैनिक जसो 3500 बिरामीले ओपीडी सेवा लिने गर्दथे। लकडाउनमा सेवा नै बन्द हुँदा 80% आय स्रोत घटेको छ। यता चिकित्सा शिक्षाको नयाँ भर्ना पनि हुन सकेको छैन। प्रतिष्ठानको आय स्रोत पनि ठप्प भएकाले आर्थिक सङ्कट बढ्दै गएको छ।
अस्पतालबाट वार्षिक 1 अरब 20 करोड जतिको टर्नओभर हुन्थ्यो आम्दानी र त्यसमा विद्यार्थीहरूबाट आउने आम्दानी अरू 35-40 करोड गरेर र अरू अरू अनुदानहरू गरेर प्रतिष्ठानको बजेट करिब वर्षमा 2.5, 2.5 अरब जतिको बजेट हुन्छ। अब यो वर्ष 6 महिनादेखि कोभिडको सिचुएसनले गर्दा अस्पतालको इन्कम हाम्रो 80% घटेको छ।
लकडाउनका कारण शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिएको छैन भने ओपीडी पूर्ण रूपमा बन्द रहेका छन्। प्रतिष्ठानमा कर्मचारीको तलब भत्तामै मासिक 12.5 करोड खर्च हुने गरेको छ। प्रतिष्ठानले अहिले ओपीडी सेवाबाट मासिक 3.5 करोड आम्दानी गरिरहेको छ। सरकारले प्रतिष्ठान सञ्चालनका लागि बजेट विनियोजन नगरे दैनिक कार्य सम्पादनमै आर्थिक अभाव हुने देखिएको छ।
हाम्रो आकार ठुलो छ, देशको सबैभन्दा ठुलो प्रतिष्ठान हो र नियमित तलब भत्ता खुवाउनलाई पनि अहिले हामीलाई समस्या भइरहेको छ। भाद्र महिनाको तलब हामीले अहिलेसम्म दिन सकेका छैनौँ र अब आशा गरौँ अब यो असोजको अन्त्यमा विद्यार्थी भर्ना पनि भइसक्ने र बिरामी पनि अब हामीले अहिले ओपिडी फुल फ्लेज सञ्चालन गर्ने जमर्को गरिराखेका छौँ।
कोरोना महामारी अझै पनि नियन्त्रणमा आउन सकेको छैन। सङ्क्रमणको जोखिम फैलिँदै गएको छ। यस्तो अवस्थामा अस्पतालको सेवालाई चुस्त दुरुस्त राख्नुपर्ने हुन्छ। आर्थिक अभावले सेवा प्रभावित हुन नदिन सम्बन्धित निकाय बेलैमा सचेत हुन आवश्यक छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचारत 2 जना र भेरी अस्पतालको आइसोलेसन वार्डमा उपचारत डाक्टरको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का 52 वर्षीय पुरुष र सुर्खेत भेरीगंगा नगरपालिका वडा नम्बर 8 का 75 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्जका 52 वर्षीय पुरुषको असोज 10 गते कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको थियो। 12 गते उहाँको रिपोर्ट पोजिटिभ आएको थियो। रेमडेसिभिर औषधिको प्रयोग गरी उपचार गर्दा समेत स्वास्थ्यमा सुधार नदेखिएका पुरुषको बिहिबार बिहान 5:30 बजे मृत्यु भएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। मृतकको दुवै फोक्सोमा निमोनिया भएको थियो। त्यस्तै लडेर घाइते भएपछि उपचारका लागि कोहलपुर ल्याइएकी सुर्खेत भेरीगंगा नगरपालिकाकी महिलालाई कोरोना संक्रमण देखिएको थियो। असोज 6 गते अस्पताल भर्ना भएकी महिलाको कोरोना परीक्षण गर्दा 8 गते रिपोर्ट पोजिटिभ आएको थियो। तत्काल कोभिड वार्डमा राखेर उपचार सुरु गरिए पनि बिहिबार बिहान 1 बजे ती महिलाको मृत्यु भएको हो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका स्थित राडी बजारमा दुग्धजन्य पदार्थ संकलनका लागि दुग्ध चिस्यान केन्द्र सञ्चालन गरिने भएको छ। 8 बिस्कोट नगरपालिका र जाजरकोटको नलगाड नगरपालिकाका किसानलाई लक्षित गरी दुग्ध चिस्यान केन्द्र सञ्चालन गरिने भएको हो।
रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 9 को राडीमा 8 बिस्कोट दुग्ध सहकारी संस्था लिमिटेडले किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थ सङ्कलन गर्ने भएको छ। 8 बिस्कोट नगरपालिकाका 8वटा ओडा र नलगाड नगरपालिका जाजरकोटका 4वटा ओडामा गरी किसानबाट दुध सङ्कलन गर्ने गरी चिस्यान केन्द्र निर्माण गरिएको छ। 8 बिस्कोटका अधिकांश किसानले गाई तथा भैँसी पालन गर्दै आएकाले किसान लक्षित दुग्ध चिस्यान केन्द्र सञ्चालन गर्न लागि दुग्ध सहकारी संस्थाले जनाएको छ। संस्थाका अनुसार चिस्यान केन्द्रले दैनिक 5000 दुध सङ्कलन गर्ने र बचेको दुध जिल्ला बाहिर निर्यात गर्नेछ।
दैनिक 5000 लिटर दुध सङ्कलन गरेर केही आइटम यहाँ बनाउने र त्यस पछाडि बचेको दुधलाई चाहिँ सुर्खेतसम्म पुर्याउने हाम्रो उद्देश्य छ र यो सञ्चालनमा दसैँ तिहारको बिचमा ल्याउने उद्देश्य राखेका छौँ र कार्य अगाडि बढिरहेको छ।
8 बिस्कोट दुग्ध सहकारी मार्फत सञ्चालनमा आउन लागेको दुग्ध चिस्यान केन्द्रले दसैँ लगत्तै 8 बिस्कोट र नलगाडका किसानबाट दुध सङ्कलन गर्ने तयारी गरेको छ। दुग्ध चिस्यान केन्द्रले किसानको घर घरमा पुगेर दुध सङ्कलन गर्ने भएपछि यस क्षेत्रका किसानमा उत्साह छाएको छ।
यहाँबाट दही दुध लिएर रारी बजारमा बिक्री गर्नु पर्थ्यो र बजार भाउ पनि पाइँदैन थियो र अब सहकारी मार्फत दुग्ध सहकारी मार्फत लिने भन्ने कुरा छ र यसमा हामीले पनि दुःख नपाउने र उनीहरूले पछि पनि गाडीले लिने भन्ने भएको छ। यसमा भाउ पनि बढी नै पाइहाल्ला जस्तो छ र यसमा हामी खुसी छौँ।
8 बिस्कोट दुग्ध सहकारीले दुध सङ्कलनकै लागि भनेर नगरपालिकाका विभिन्न ओडामा समूह निर्माण कार्य अगाडि बढाएको छ। चिस्यान केन्द्रलाई प्रदेश सरकार अन्तर्गत मुसिकोटमा रहेको पशु अस्पताल तथा पशु सेवा कार्यालयबाट गत आर्थिक वर्षमा 94 लाख अनुदान रकम उपलब्ध गराएको हो। रुकुमबाट प्रकाश गौतमको रिपोर्ट।
भोजपुरका युवाहरू पछिल्लो समय कृषि व्यवसायतर्फ आकर्षित भएका छन्, तर पहुँचका आधारमा स्थानीय तह र सरकारी निकायले अनुदान वितरण गर्दा भने वास्तविक कृषकहरू मारमा परेका छन्।
भोजपुर नगरपालिका वडा नम्बर 4 सिद्धेश्वर दावाका 22 वर्षीय युवा गणेश विष्टले इलामबाट उन्नत जातको गाई ल्याएर 12 लाख बढी लागतमा गाई पालन व्यवसाय गरिरहनु भएको छ। उहाँको फर्मबाट दैनिक 50 लिटर बढी दुध उत्पादन भइरहेको छ। तर करिब 800 मिटर कच्ची बाटो मर्मतमा वडा कार्यालयले ध्यान नदिँदा उहाँलाई दुध बिक्रीका लागि सदरमुकामसम्म पुग्न सास्ती हुने गरेको छ।
दुध लानु पर्यो, बिहान भोजपुर लानुपर्छ, यहाँदेखिको दावादेखिको भोजपुर लानु पर्यो। अब बिहान बिहान लानु पर्यो पानी झरीमा एकदम, अब बाटोको त्यही अवस्था, पानी झरी दिनरात। सरकारीबाट आउने अनुदानहरू यस्तो रकमहरू चाहिँ अब हामी गर्ने कृषकलाई चाहिँ पाउन पाएदेखि होइन केही गर्न सकिन्थ्यो, अब त्यसमा प्रोत्साहन हुन्थ्यो। अब अहिले त के छ र, हामीले केही हामी जस्तोले केही पाउनै सकिँदैन।
विष्टले दर्ता गरी सञ्चालन गरेको दावाली पशुपन्छी तथा कृषि फर्ममा भैँसी, बाख्रा तथा कुखुरा रहेका छन्। फर्ममा उहाँका बुबा तथा अन्य परिवारका सदस्यले पनि सहयोग गर्दै आएका छन्। तर रकम अभावमा गाई राख्नका लागि गोठ सुधार गर्न नसक्दा बेला बेलामा गाई बिरामी हुने गरेका छन्, जसका कारण ठूलो लगानी गरेर बाहिरबाट ल्याएका गाई बचाउन चिन्ता थपिएको छ।
अब राज्यबाट चाहिँ पाइराखेको अब सुनिन्छ, रेडियो मिडियाहरूबाट सुनिन्छ चाहिँ नि अब अनुदानहरू छ, यस्तो छ, धेरै धेरै पाइन्छ भनेर भनेका छन्। अहिलेसम्म हामीहरूले केही पाइएको छैन, यहाँ एउटा केही नै पाइएको छैन।
स्थानीय तह तथा सरकारका अन्य विभिन्न निकायबाट विभिन्न खाले अनुदानका कार्यक्रम सञ्चालन हुने गरे पनि पहुँचवालाले मात्रै सुविधा पाउने भएकाले वास्तविक किसान पलायन हुने अवस्थामा छन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपालमा पछिल्लो समय व्यावसायिक कुखुरा पालन गर्नेहरूको संख्या बढिरहेको छ। भारतबाट कुखुरा र चल्ला आयातमा सरकारले रोक लगाएसँगै नेपाल कुखुरा उत्पादनमा आत्मनिर्भर हुँदै गएको हो।
रोजगारीका क्रममा 6 वर्ष विदेश बसेर नेपाल फर्किनुभएका रूपन्देहीको बुटौल उपमहानगरपालिका वडा नम्बर 16 सेमलारका राजु प्रसाद थारूले पछिल्लो 5 वर्ष यता व्यावसायिक कुखुरा पालन गर्दै आउनुभएको छ। 1000 लेयर्स कुखुराबाट व्यवसाय सुरु गर्नुभएका थारूले 2 वर्षदेखि लोकल कुखुरा पालन गर्दै आउनुभएको हो। लेयर्स कुखुरा पालन गर्दा रानीखेत रोगबाट सबै कुखुरा मरेपछि थारूले 2 वर्षदेखि लोकल कुखुरा पालन गर्दै आउनुभएको छ।
अब अहिले पेरेन्ट अहिले मसँग कम भएर माग धेरै भएर अब मैले कुखुरा अब बढाउँदैछु। अनि यसमा अब एक वर्षपछि यो सबै जग्गामा मैले अब त्यही लोकलै हाल्ने हो सबै। अब
हाल फार्ममा 1700 लोकल कुखुरा, गिरिराज 400, हाँस 350 र 50वटा कडकनाथ कुखुरा रहेका छन्। अहिले लोकल कुखुरा बिक्रीसँगै थारूले आफै ह्याचरी गरी चल्ला समेत बिक्री गर्दै आउनुभएको छ। 30 लाख लगानीबाट सुरु भएको फार्ममा हाल 1 करोड लगानी भइसकेको छ, जसमध्ये राजुले 58 लाख रुपियाँको खोर बनाउनु भएको छ।
5 वर्ष भयो अहिले यो गर्न थालेको। अब मैले त यो खोर गराउँदा त अब मेरो नातिलेसम्म पनि गरून् भनेर अहिले यो बढी खर्चमा मैले खोर गराइदिएँ। खास यो मैले लगभग 58 लाख जति खोरै बनाउन लाग्छ। अनि कुखुरा सुकुरा पाल्दाखेरि 1 करोड रुपियाँ खर्च भएछ यसमा।
3 वर्ष साउदी, 3 वर्ष मलेसियामा काम गरेर नेपाल फर्कनुभएका थारूले 5 वर्ष सटरिङ व्यवसाय गर्दै चौधरी कृषि फार्म एन्ड ह्याचरी उद्योगको नामबाट कुखुरा पालन सुरु गर्नुभएको हो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना संकटका कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक भार बढ्दै कर्मचारीहरूलाई तलब दिन समस्या। रुकुम पश्चिमको 8 बिसकोटमा दुग्ध चिस्यान केन्द्र सञ्चालन हुँदै जाजरकोट र रुकुममा कृषकलाई राहत। र भोजपुरका युवाहरू कृषि व्यवसायतर्फ आकर्षित बन्दै पहुँचवालाले मात्रै अनुदान लिने प्रवृत्तिले भने निराश। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।